मिनासान कोनिचिवा। म अनिस आचार्य, जापानीज भाषाका शिक्षक। यहाँहरूले त चिन्नु नै हुन्छ। हिजो चाहिँ धेरै विद्यार्थीहरूले म्यासेज गर्नुभएको कारणले गर्दा दे पार्टिकल्सको बारेमा भिडियो बनाएर हालिदिएको छु, यहाँहरूले हेर्नुभयो होला अवश्य। आज चाहिँ मैले हाम्रो शरीरमा लगाउने कुरालाई चाहिँ जापानीज भाषाबाट के भन्छ, कसरी प्रयोग गरिन्छ, कसरी बोलिन्छ भन्ने कुरालाई चाहिँ यहाँ भिडियो मार्फत बनाएर यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई पनि सक्दोभन्दा सक्दो सेयर गरेर आफ्नो साथीहरूमाझ पनि पुर्याइदिनु होला भन्न चाहन्छु। र यो भिडियो अन्त्यसम्म हेर्नुहोला, अवश्य पनि काम लाग्छ, किनभने हामीलाई सधैँ चाहिने कुरा यहाँ सामु लिएर आइसकेको छु। र अब सुरु गरौँ है त। हामीले टाउको भन्दा माथि लगाउने कुरालाई चाहिँ के भनिन्छ भन्दाखेरि खाबुरीमास भन्ने कुराको प्रयोग गरिन्छ। खाबुरीमास प्रयोग गरिन्छ। अब कसरी भन्दाखेरि जस्तै रेईमा हेरौँ है त, बौसी, बौसी भनेको टोपी होइन त। अब जस्तो टोपी भयो, हेलमेट भयो इत्यादि लगाउँदाखेरि चाहिँ के भन्नु पर्यो त, खाबुरीमास। अब हेरौँ त, बौसी ओ खाबुरीमास भनेको टोपी लगाउँछु भनेर यसरी हामीले जापानीज भाषाबाट प्रयोग गर्न सक्छौँ, बोल्न सक्छौँ। जस्तै अब हेरौँ कानमा झुन्डाउने कुराहरू। अब हामीले कानमा के के झुन्डाउनु हेरौँ त, जस्तै हेरौँ चस्मा, फोन इत्यादि कुराहरूलाई चाहिँ केमा प्रयोग गरिँदो रहेछ भन्दाखेरि खाकेमासको प्रयोग गरिँदो रहेछ। हामीले चस्मा लगाउनु पर्यो होइन त, फोन गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ हामीले खाकेमास भन्ने शब्द प्रयोग गर्नुपर्दछ। अब हेरौँ कसरी प्रयोग गरिँदो रहेछ। रे उदाहरणमा हेरौँ, मेगाने भनेको चस्मा है, मेगाने हो खाकेमास भनेको चस्मा लगाउँछु। त्यसै गरी देनवा हो, देनवा भनेको फोन है, देनवा हो खाकेमास भनेको फोन गर्छु। कसैलाई फोन गर्नु पर्यो भने के भन्नु पर्दछ त भाषाबाट, देनवा हो खाकेमास भनेर भन्नु पर्दछ। जस्तै अब सामानहरू लगाउनु पर्यो हेरौँ है त, जस्तै टाई हामीले लगाउनु पर्यो, औँठी लगाउनु पर्यो, घडी इत्यादिका कुराहरू लगाउँदा चाहिँ हामीले के को प्रयोग गर्नु पर्दो रहेछ भन्दाखेरि सीमासको प्रयोग गर्नु पर्दो रहेछ। सीमास अब कसरी त हेरौँ त, रेईमा गएर रे तोकेई भनेको घडी होइन त, हाम्रो घडीलाई चाहिँ तोकेई भन्दो रहेछ। अब तोकेई हो सीमास भनेको घडी लगाउँछु होइन त। त्यसै गरी नेकुताई भनेको टाई, हामीले घाँटीमा लाउने टाईलाई के भन्दो रहेछ त जापानिजबाट नेकुताई ओ सीमास भनेको टाई लगाउँछु भनेर पनि भन्न सकिँदो रहेछ। त्यसै गरी हेरौँ घाँटीभन्दा मुनि कम्मरभन्दा माथिका कुराहरू लगाउँदा चाहिँ के भन्नु पर्दो रहेछ त भन्दाखेरि किमास भन्ने कुराको प्रयोग गर्नु पर्दो रहेछ। घाँटीभन्दा मुनि र कम्मरभन्दा माथिका भागहरूमा लगाउने कुरामा चाहिँ के को प्रयोग गर्नु पर्दो रहेछ त, किमास भनेर प्रयोग गर्नुपर्दछ। किमास भनेको एउटा आउनु पनि भन्छ है, आउनु पनि भन्छ र एउटा कुरा केही कपडाहरू यहाँ माथि घाँटीभन्दा मुनि कम्मरभन्दा माथि लगाउनुलाई पनि किमास भन्छ, तर यसको खान्जी फरक हुन्छ, त्यसले गर्दा छुट्याउनु पर्ने हुन्छ। र अब हेरौँ जस्तै रेईमा हेरौँ त, स्याचु, स्याचु भनेको सर्ट, हामीले लगाउने सर्ट, स्याचु हो किमास भनेको सर्ट लगाउँछु। त्यसै गरी हेरौँ त यहाँ के छ, टी साचु, टी साचु भनेको टी सर्ट है, टी स्याचु भनेको के रहेछ, टी सर्ट, हाम्रो भेस्टहरू होइन त। ओ किमास भनेको टी सर्ट लगाउँछु भनेर भन्नु पर्दाखेरि जापानीज भाषाबाट के भन्नु पर्दछ, टी स्याचु हो किमास। र अब हामीले माथिको त पढ्यौँ, अब कम्मरभन्दा मुनि पनि त लाउनु पर्यो हो क्या नि त। कम्मरभन्दा मुनि लगाउने कुराहरू जस्तै पाइन्ट, जुत्ता, चप्पल होइन त, मोजाहरू इत्यादि कुराहरू लगाउँदा चाहिँ के भन्नु पर्यो त भन्दाखेरि हाकिमास भन्ने शब्दलाई प्रयोग गर्नु पर्यो। यहाँ हेर्नुहोस् है त, जस्तै रे कसरी प्रयोग गर्ने त अब हाकिमासलाई यहाँ हेरौँ उदाहरणमा ल। रेईमा हेरौँ, कुचु, कुचु भनेको जुत्ता, हामीले लगाउने जुत्तालाई के भन्दो रहेछ जापानिजबाट कुचु, कुचु हो हाकिमास भनेको जुत्ता लगाउँछु। त्यसै गरी अब हेर्नु यी सबै कुरालाई चाहिँ अब अर्कोमा हेर्दै जाउँ ल। यी सबै कुराहरू चाहिँ खोल्नु परेमा यानि कि निकाल्नु परेमा चाहिँ के को प्रयोग गरिन्छ भन्दाखेरि नोगिमास भन्ने कुराको प्रयोग गरिन्छ। नोगिमास।
जस्तै रेईमा हेरौँ उदाहरणको लागि कुचुसिता। कुचुसिता भनेको मोजा, हामीले लगाउने मोजा। कुचुसिता हो नुगिमास भनेको मोजा निकाल्छु, फुस्काउँछु होइन त, झिक्छु, लगाएको ठाउँबाट निकाल्नु, मोजा खोल्नु होइन त। कुचुसिता हो नुगिमास भनेर भन्दो रहेछ। यसरी प्रयोग गर्न सक्नुहुन्छ। नोट एकदमै इम्पोर्टेन्ट। अब हेरौँ त, यी सबै माथिको भनियो तर एउटा कुरा पर्दैन। के पर्दैन भन्दा चस्मा खोल्दा चाहिँ नुगिमास प्रयोग गर्न मिल्दैन, हुँदैन। त्यसलाई चाहिँ के प्रयोग गर्नुपर्छ त? तोरीमासको प्रयोग गर्नुपर्छ। जस्तै रेईमा हेरौँ त, मेगाने हो, मेगाने भनेको चस्मा, मेगाने हो तोरीमास, चस्मा खोल्छु। मेगाने हो खाकीमास, चस्मा लगाउँछु। के रहेछ त? मेगाने हो खाकीमास, चस्मा लगाउँछु। मेगाने हो तोरीमास, चस्मा निकाल्छु, लगाएको चस्मा निकाल्छु, खोल्छु भन्नु पर्यो भने फरक यतिले छुट्याउनु पर्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गरेर बताउनु होला भन्न चाहन्छु। र अर्को केही हजुरहरूले नबुझेको केही कुरा छ भने अवश्य कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा बनाएर हालिदिनेछु भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।